मिनरल वा इनअर्गानिक रङहरू जस्तै lead, chromate, copper sulphate, iron oxide आदि स्वास्थ्यमा बढी विषाक्त पाइएकोले खाद्य ऐन नियमद्वारा कुनै पनि खाद्य पदार्थमा यी रङको प्रयोगलाई बन्देज गरिएको भए पनि व्यवहारमा यसको प्रयोग रोकिएको छैन। दैनिक उपभोग्य वस्तु दाल, चामल, मसलाको धुलो, बेसार, घिउ, खुर्सानीको धुलो, तेल जस्ता सामग्री मार्फत उपभोक्ता दैनिक यस्ता अखाद्य रङको सेवन गरेर आफ्नो शरीरलाई अस्वस्थ बनाउन बाध्य छौँ। चिकित्सकहरूले पनि दैनिक उपभोग्य वस्तुमा मिसावट बढेकोले यसले स्वास्थ्य समस्या बढेको निष्कर्ष निकालेका छन्।
खान नहुने रङ जुन चाहिँ सस्तो हुन्छ, किनभने खान हुने रङ चाहिँ महँगो हुन्छ, खान नहुने रङहरू चाहिँ महँगो भएको सस्तो भएको हुनाले उनीहरूले त्यो मिठा मिसाउँछ। अनि त्यसपछि हामीले हेर्दाखेरि हरियो, रातो, पहेँलो रङ्गीचङ्गी मिठाईहरू देख्छौँ। आँखालाई एकछिन हेर्दाखेरि चाहिँ लोभ लागेको जस्तो हुन्छ, तर यस्तो मिठाईले चाहिँ स्वास्थ्यमा नराम्रो असर पार्छ।
व्यापारी नाफा कमाउने उद्देश्यले उपभोक्ताको स्वास्थ्यमा हानि पुर्याउने अशुद्ध तत्त्वहरू मिसावट गरिएको पाइए पनि सम्बन्धित निकायको कमजोरीले उनीहरूमाथि कुनै कारवाही हुन सकेको छैन। यही कमजोरीले बजारमा मनपरी तन्त्र बढ्दा त्यसको असर दैनिक रूपमा उपभोक्ताहरूमा परिरहेको छ। दैनिक खानेकुराहरूमा प्राकृतिक खाद्य पदार्थ जस्तै देखिने खालको रङरोगन मानव स्वास्थ्यका लागि घातक हुने पुष्टि भइसकेको छ। त्यसो त स्वीकृत रङ नै पनि स्वीकृत मापदण्ड भन्दा बढी तथा लामो समयसम्म प्रयोग गरियो भने त्यसबाट स्वास्थ्यमा नकारात्मक असर पर्ने कुरा चिकित्सकहरू बताउँछन्। बेला बेलामा बजारमा हुने गरेको अनुगमन नाटक मात्र साबित हुँदा उपभोक्ताको हितमा कोही पनि गम्भीर छैन भन्ने पुष्टि बारम्बार भएको छ। राज्यले नै कठोर कदम नचालेसम्म मिसावटको मारबाट उपभोक्ताले मुक्ति नपाउने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।